हामी परमेश्वरको वचन हेर्नेछौँ। न्यायकर्ता 6:13 देखि हामी परमेश्वरको वचन हेर्नेछौँ। न्यायकर्ता 6 अध्यायको 13 पद। रेडी, 1 2 3 गो। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले हाम्रा पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउन भएको होइन र? तर अब त परमप्रभुले हामीलाई के गर्नुभयो? त्याग्नु भएछ। तर त्याग्नु भएको चाहिँ थिएन। आमेन। र हामीलाई मिदानीहरूको हातमा सुम्पिदिनु भएको छ। मसँग भन्नुहोस् त, आजको वचनको शीर्षक यहाँ पनि माथि आउनेछ, 5 क्षेत्र। मजाले भन्नुहोस् ल, 5 क्षेत्र जहाँ पवित्र आत्माले शक्तिशाली रूपमा काम गर्नुहुन्छ। आज हामीले हेर्ने वचनको शीर्षक चाहिँ के रहेछ? The 5 areas where the Holy Spirit works mightily. यहाँ 5 क्षेत्र जहाँ पवित्र आत्माले शक्तिशाली रूपमा काम गर्नुहुन्छ। अहिले हामीले पढेको खण्ड चाहिँ सबैले मसँग भन्नु त, स्वर्गदूत र गिदोन। हेर्नुहोस् है, स्वर्गदूत र गिदोनको बीचमा भएको वार्तालापको बारेमा हामी पढ्दैछौँ। किनभने स्वर्गदूतले आएर गिदोनलाई भन्दछ, ए वीर मानिस भन्दै गर्दाखेरि नि गिदोन कन्फ्युज हुँदछ, किनभने डरपोक मान्छेलाई चाहिँ वीर भनी पठाएको छ। तर गिदोनले स्वर्गदूतलाई उल्टा प्रश्न गरेर के भन्दछ, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने हामीले ती सुनेका कुराहरू खोइ, त्यो आश्चर्य कर्महरू खोइ, त्यो चङ्गाईहरू खोइ, त्यो प्रबन्ध खोइ, परमेश्वरको सुरक्षा खोइ, परमेश्वर हाम्रो माझमा खोइ भनेर गिदोनले सोध्दैछ। तर मैले तपाईँलाई गएको समयमा पनि यो खण्डबाट के भनेको छु, हामीले सोध्ने प्रश्न चाहिँ यो हुनु हुँदैन कि ती आश्चर्यकर्म खोइ होइन, तर त्यो आश्चर्यकर्मको लागि चाहिने जो डिमान्ड छ, जो माग छ, जो आज्ञाकारिता छ, त्यो चाहिँ खोइ। अर्को भाषाले भन्यो भने सबैले हामीलाई हेरेर त्यो भाइको जस्तो पातलो स्लिम शरीर खोइ भन्नुभन्दा पनि के भएर भएन सोध्नुपर्ने हो नि त, होइन? मेरो चाहिँ के भएन भन्नु सुहाउँछ र? तर के चाहिँ गरेँ मैले, ती के मैले त्यो शरीर जस्तो शरीर मेरो हुन सकेको छैन। अनि यहाँ गिदोनले के गर्दैछ, हामीले सुनेका आश्चर्य कर्महरू खोइ भन्दैछ। तर यहाँ उसले सोध्न पर्ने त्यो आश्चर्य कर्मको लागि जो मोसाको पालामा आज्ञाकारिता थियो त्यो चाहिँ खोइ भन्नुपर्ने कुरोमा चाहिँ गिदोनले के भन्दैछ, ती आश्चर्य कर्म हामीले सुनेका त्यो चाहिँ खोइ भनेर भन्दैछ। अनि आजको दिनमा पनि हामी मण्डलीमा कस्ता छौँ? गिदोन जस्तो व्यक्ति छौँ। हामीले पनि सुनेका थियौँ पवित्र आत्माले खतरा काम गर्नुहुन्छ अरे हो, तर यहाँ हामी के देख्दछ, पवित्र आत्माले त्यही जग्गामा मात्रै काम गर्नुहुन्छ जुन जग्गामा हामीले वातावरण सृजना गर्दछौँ। धेरै पटक पवित्र आत्माले काम गर्न नचाहेको होइन, सबैले भन्नु त होइन, तर पवित्र आत्माले काम गर्नको लागि वातावरण पनि त चाहियो नि त प्रिय। हामीले त्यो वातावरणलाई, त्यो इन्भाइरोमेन्टलाई क्रिएट गर्न आवश्यक छ, जो चाहिँ हामी चुकिरहेका छौँ। आजको प्रश्न पवित्र आत्माले किन काम गर्नु भएन होइन, तर हामीले कहाँ चाहिँ चुकिरहेका छौँ, हामीले के चाहिँ गरिरहेका छैनौँ, ताकि बाइबलमा पवित्र आत्माले जहाँ जहाँ काम गर्नुभएको छ त्यो चाहिँ हाम्रो जीवनमा किन चाहिँ भइरहेको छैन, हामीले सोध्न पर्ने कुरो चाहिँ त्यो हो। पवित्र आत्माले काम गर्नुहुन्छ, सबैले भनौँ न आमेन। पवित्र आत्माले निको बनाउन सक्नुहुन्छ, पवित्र आत्माले भत्किएको कुरोलाई बनाउनुहुन्छ, पवित्र आत्माले नै तपाईँको थाङथिलो जीवनलाई पनि एउटा आकार दिनुहुन्छ, एउटा अर्थ दिनुहुँदछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तर प्रश्न के छ भने पवित्र आत्माले काम गर्नुहुँदछ, तर कहाँ कहाँ चाहिँ काम गर्नुभएको छ? आज हामी पाँचवटा, सबैले यसरी देखाउनुहोस् त, 5 भन्नुहोस् त, कतिवटा जग्गा अरे? पाँचवटा जग्गामा हामी हेर्नेछौँ। प्रश्न यो होइन है, पवित्र आत्माले किन काम गर्नुहुन्न होइन, हामीले पवित्र आत्मालाई काम गर्नका लागि वातावरण बनाएका छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ हामीले सोध्न पर्दछ। अब उत्पत्तिमा जाउँ हामी। पहिलो जग्गा जहाँ पवित्र आत्माले काम गर्नुहुन्छ त्यो चाहिँ वचनको आधारमा गरिने स्वीकार। यहाँ हेर्नुहोस् है, the place of a word based confession. मानिसले, विश्वासीले जब परमेश्वरको वचनको आधारमा ती व्यक्तिहरूले घोषणा गर्न थाल्दछ, बोल्न थाल्दछ, पवित्र आत्माले त्यो जग्गामा काम गर्नु हुँदछ। चर्को स्वरले भन्नु त आमेन। धेरै पटक हामीले पवित्र आत्माको कामलाई नदेखेको किन हो? किनभने हामी वचनको आधारमा गरिने घोषणा, हामी समस्याको आधारमा गर्ने घोषणा त गर्छौँ, बिरामको आधारमा गरिने घोषणा त म त साह्रै पर्यो, त्यो बिरामको आधारमा गर्ने बोली हो। तर हामीले गर्नुपर्ने बोली चाहिँ पवित्र आत्माले एट्र्याक्ट गर्ने बोली गर्ने हो भने चाहिँ हामीले परमेश्वरको वचनको आधारमा गरिने घोषणा हुन पर्दछ। सबैले मसँग भन्नु आमेन। उत्पत्ति 1:2, उत्पत्ति पनि भेटाइएन भने हामी निकै क्रिटिकल स्टेजमा छौँ आत्मिक जीवनको। भाइ तपाईँको नाम के हो? आमालाई सोधेर आउँछु ल भन्दा क्रिटिकल हो नि होइन? अनि विश्वासीलाई पनि भाइ बहिनी उत्पत्ति पल्टाउन त भन्दा फेरि बाइबलको लास्टमा खोजियो भने त गाह्रै हो नि त। बाइबल पढ्ने बानी बसालौँ। आमेन। सबैले भन्नु आमेन। मैले के भने तपाईँलाई, पवित्र आत्माले पहिलो बुँदामा हामी के सुन्दैछौँ? वचनको आधारमा गरिने घोषणा, वचनको आधारमा गरिने बोली, वचनको आधारमा गरिने स्वीकारमा पवित्र आत्माको बास हुँदछ। म तपाईँलाई बाइबलबाट प्रुफ दिँदछु। आउनुहोस् हामी उत्पत्ति 1:2 पदलाई पढौँ। रेडी, 1 2 3 गो। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनु हुन्थ्यो। हेर्नुहोस् है, यता हेर्नुहोस् त, भत्किएको छ संसार, शून्य छ, अन्धकार छ, अनि अर्को व्यक्ति को छ त्यहाँ? समस्या मात्रै छैन, समाधान पनि छ त्यहाँ। पवित्र आत्मा समाधानको व्यक्ति हुनुहुन्छ। आमेन भन्नुहोस् न। किनभने त्रिएक परमेश्वरको तेस्रो व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुँदछ। पिता पहिलो, के अरे त्रिएकको पहिलो व्यक्ति पिता हुनुहुन्छ भने दोस्रो व्यक्ति पिता पुत्र हुनुहुन्छ, तेस्रो व्यक्ति चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा। अनि समस्याको समयमा को हुनुहुन्छ त्यहाँ? को हुनुहुन्छ अरे? पवित्र आत्मा हुनुहुन्छ। तर अब तपाईँलाई लाग्दो होला नि, पवित्र आत्मा हो भने त्यो भत्किएको संसारलाई किन बनाउनु भएन? पवित्र आत्मा त्यहाँ हुनुहुन्छ भने शून्यतामा भएको कुरोलाई किन बनाउनु भएन? कोही कोही बेला हामीलाई पनि त्यस्तो लाग्छ नि होइन, पवित्र आत्मा मसँग छ भने यो रोग किन निको नभएको? पवित्र आत्मा मेरो घरमा हुनुहुन्छ भने बुढा र बुढीको बिचमा भएको त्यो अन्तर्द्वन्द्व चाहिँ किन समाधान नभएको? यदि पवित्र आत्मा मेरो घरमा हुनुहुन्छ भने मैले गरेको प्रार्थनाको उत्तर किन नआएको? तर विडम्बनाको कुरो नि, विश्वासीले गर्ने गल्ती चाहिँ के छ भने पवित्र आत्माले काम गर्नुहुन्न होइन, गर्नुहुँदछ, तर पवित्र आत्मा त्यहाँ भए तापनि शून्यता थियो, त्यहाँ के अरे अन्धकार थियो, त्यहाँ आकार बिनाको संसार थियो। तर मजाको कुरो चाहिँ त्यस्तो भत्किएको समयमा पनि पवित्र आत्माको उपस्थिति चाहिँ त्यहाँ थियो। आमेन भन्नुहोस् न। तपाईँ र मेरो जीवन वरिपरि हेर्दा नि यस्तै होला, भत्किएको शून्यता, अन्धकारै अन्धकार, जाने कुनै ठाउँ छैन, तर पवित्र आत्मा स्टिल त्यहाँ बस्नु हुँदछ। तर पवित्र आत्माले किन चाहिँ नबनाएको त? हेर्नुहोस् त, भत्किएको कुरोलाई नि अर्को नेपालीमा ठेट भाषामा भन्ने हो भने सो मन्त्र सो मन्त्र, ए यीशुको नाम भइहाल भन्न सक्थ्यो नि त होइन। तर पवित्र आत्माले भत्किएको कुरोलाई यहाँ बनाएको छैन, किनभने पवित्र आत्माले केही कुरोलाई पर्खिरहनु भएको छ। सबैले भन्नु त मसँग आमेन। केही त पर्खिरहनु भएको छ। हेर्नुहोस् है, अनि 3 पदले के भन्दछ? अनि परमेश्वरले प्रार्थना गर्नुभयो। आमेन भन्छ। के गर्नुभयो यहाँ? अनि परमेश्वरले भन्नुभयो अँध्यारो अझै बढोस् भन्छ यहाँ। यहाँ बाइबलले के भनेको छ? त्यहाँ के थियो पहिला? अन्धकार थियो, तर पवित्र आत्मा पनि हुनुहुन्थ्यो। हेर्नुहोस् है, समस्या पनि हुनुहुन्थ्यो, समाधान पनि हुनुहुन्थ्यो। तर परमेश्वरको वचनले के भन्दछ? पवित्र आत्माले तबसम्म काम गर्नु भएन जबसम्म परमेश्वरले बोल्न भएन। मजाको कुरो चाहिँ नि पवित्र आत्माले मलाई यो खण्ड पढ्दै गर्दाखेरि के बताउनु भयो? अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्।
हेर्नुहोस् है, परमेश्वरलाई चाहिएको के थियो? उज्यालो। केमा? अन्धकारमा। हामीलाई पनि चाहिएको चङ्गाइ हो, तर हाम्रो मुखबाट निस्किने के हो? बिराम नै मात्रै हो। बिजन तपाईँले टमाटर चाहिएको छ, झुकिएर तपाईँले खोर्सानी छर्नुभयो। जमिनले त मेरो मालिकलाई त टमाटर चाहिएको छ, झुकिएर खोर्सानी रोप्नु भयो, उसले टमाटर उमारिदिँदैन, जे रोपे त्यही नै हुँदछ, जे बोल्यो त्यही नै हुँदछ। फेरि ब्याङ्कको अगाडि गएर यीशुको नाममा तिम्रो चाहिँ पैसा सबै मेरै होस् है। बाइबलले त फेरि लोभ गर्नु पनि पाप पो भन्छ त। आफ्नो बुढीले चाहिँ हेर्दा हेर्दाखेरि कस्तो भइसक्यो, अर्काको बुढीलाई चाहिँ तिमी चाहिँ मेरो होस् है भन्यो भने त बाइबलले भन्छ नि त अर्काको बुढीको लोभ नगर। यहाँ बाइबलले के भन्दछ? अनि परमेश्वरले भन्नुभयो, सबैले भन्नु त भन्नुभयो। के भन्नुभयो? उज्यालो होस्, तब उज्यालो भयो। हेर्नुहोस् है, भन्नुभयो र भयोमा कनेक्सन पाउँदछौँ हामी यहाँ। भयो अरे हो, चङ्गाइ भयो अरे, तर कहिले भयो अरे? जब उहाँले भन्नुभयो। अनि यहाँ हामी के देख्दछौँ? उज्यालो भयो। उज्यालो कसरी हुन आयो भने नि पवित्र आत्मा त्यहाँ हुनुहुन्थ्यो, बोलिएको वचन र पवित्र आत्मा मिलेर चाहिँ अन्धकारमा उज्यालो ल्याउने काम भएको छ। विडम्बनाको कुरा हाम्रो मण्डलीहरूमा चाहिँ नि हामी समाधान चाहँदछौँ, परमेश्वरको वचनको आधारमा गरिने स्वीकार चाहिँ हुँदैन। अनि जब पवित्र आत्माले काम गरेको चाहनुहुँदछ भने पवित्र आत्माले जहिले के को माग गर्नुहुँदछ? वचनको आधारमा गरिने। आमेन। सन्तानलाई वचनको आधारमा गर्नुहोस्। बाइबलले के भन्दछ? तिमीहरूको सन्तानले अरूलाई सिकाउनेछ। अहिले हेर्दाखेरि उही नै सन्तान हेर्दा हेर्दा नि उही नै शैतानको छोटो छोटो भाइ बहिनी जस्तो लाग्छ होला व्यवहार देख्दाखेरि, तर पनि तपाईँको बोली चाहिँ यहाँ परमेश्वरले अन्धकारमा चाहिँ हुँदैन होला, हुँदैन होला, हुँदैन होला, होइन, न, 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 होइन। परमेश्वरको वचनले के भन्दछ? पवित्र आत्मा त्यहाँ हुनुहुन्थ्यो, तर स्टिल परमेश्वरले के बोल्नुभयो? उज्यालो बोल्नुभयो। आमेन। तपाईँलाई के चाहिएको छ? त्यो बोल्न आवश्यक छ। हालेलुया। सबैले भन्नु हालेलुया। 4 पदले के भन्दछ? परमेश्वरले यहाँ भन्दछ, अनि र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो के थियो? असल थियो। एक दिन मलाई प्रभुले के भन्नुभयो नि, जबसम्म तपाईँले बोल्नुहुन्न तबसम्म तपाईँले तपाईँको जीवनमा असल देख्नुहुन्न। असल परमेश्वरले कहिले देख्नुभयो? जब उहाँले बोल्न भयो। तर हामी चाहिँ के गर्छ? अस्ति मैले भने नि, भाग्यमा निर्भर पर्छ हामी। परमेश्वरले पनि यहाँ ए मेरो त भाग्य नै गएछ भन्नु भएन। यहाँ परमेश्वरको वचनले के भन्दछ? अल पावरफुल शक्तिशाली परमेश्वरले पनि शक्तिको वचन मुखबाट बोल्न लाग्नुभयो अनि भन्न लागेको छ, उहाँले उज्यालोलाई हेर्दै गर्नुहुँदाखेरि त्यो के थियो? असल थियो। असल देख्नेले असल बोल्न पर्दछ। हामी भएको पनि देख्न चाहन्छ, चुप लागेर बस्छ हामी। हेर्नुहोस् है, एक दिन केनेथ हेगिनले दर्शन देख्नु भएछ। केनेथ हेगिन परमेश्वरको दास, अनि उहाँले दर्शन देख्दै गर्नु हुँदाखेरि यस्तो तुवालो भइरहेको समयमा यतापट्टि बाँदर जस्तो भूत शैतान देख्नु भएछ, अनि येशू ख्रीष्ट देख्नु भएछ। अनि उहाँलाई के लागेछ, अब येशू यहाँ हुनुहुन्छ, येशू यहाँ हुनुभयो भने त मैले केही गर्न पर्दैन। कयौँ समय बितिसक्यो, त्यसको बादमा शैतान गयो। अनि केनेथ हेगिनले येशूलाई सोध्नु हुँदछ, शैतान त्यहाँ थियो, तपाईँले किन हकार्नु भएन? तपाईँ पृथ्वीमा हुन्जेलसम्म त शैतानलाई त हेर्न सक्नुहुन्न थियो, एकैतालमा तपाईँले हटाउनुहुन्थ्यो, तर आज शैतान यहाँ थियो मेरो अगाडि। त्यहाँदेखि यीशुले भन्नुभएछ, मैले तँलाई पृथ्वी र स्वर्गको अधिकार दिएको छु, अब त्यो मेरो साथमा छैन, तेरो साथमा छ। तैँले बोल्दै गर्दाखेरि शैतानले त्यो कुराहरू मान्न पर्दछ। आमेन। तर हामी पनि के गर्दछ, त्यो अन्धकार हुँदै गर्दाखेरि हामी वेट गर्दछ, भाग्यले उज्यालो आयो भने आओस्, राम्रो भयो भने पनि होस्। तर यहाँ पवित्र आत्माले तब मात्रै काम गर्नुभयो जब वचनको आधारमा गरिने स्वीकार बोल्न पर्दछ। सबैले मसँग भन्नु आमेन। तपाईँ वेट नगर्नुहोस्। तपाईँको परिवारमा समस्या छ भने नि यीशुको नाममा समाधान बोल्नुहोस्। हामीले तपाईँलाई कतिबार गवाई भनेका छौँ। हाम्रो यो दोस्रो सन्तान हुनका लागिलाई हामीले 7 वर्षसम्म चाहिँ नि कोखमा हात राख्दै घोषणा गरेका छौँ। हामीले एक दिन देखेन, 2 दिन देखेन, 3 दिन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष देखेन, तर बोल्न छोडेन। किन? किनभने देख्न चाहने मान्छे, असल देख्न चाहने मान्छेले चाहिँ बोल्न पर्दछ। आमेन। तर विडम्बनाको कुरो हामी के गर्दछौँ, परमेश्वरले अपनाउनु भएको सिद्धान्तलाई मान्दैन, अनि जे धामी झाँक्रीले गर्छ नि भाग्यमा निर्भर पर्नु, जे छिमेकीले भन्दछ नि भाग्यमा निर्भर पर्नु। तर यहाँ हाम्रो परमेश्वरले चलाउनु भएको सिद्धान्तलाई मानौँ न। आमेन। उहाँले समस्यामा समाधान बोल्नुभयो, उहाँले अन्धकारमा उज्यालो बोल्नुभयो, अनि बाइबलले भन्दा उज्यालो हुन आयो। आमेन। उज्यालो भयो। अनि बाइबलले के भन्छ, परमेश्वरले हेर्न भयो, त्यो उज्यालोलाई के देख्नुभयो? असल देख्नुभयो। आमेन। सबैले भन्नु आमेन। एक दिन मलाई प्रभुले के भन्नुभयो नि, बोली चाहिँ नि वचनको आधारमा गरिने स्वीकार, बोली चाहिँ नि के अरे it's a powerful form of prayer अरे। यो चाहिँ नि शक्ति प्रार्थनाको पनि शक्तिशाली स्वरूप हो। यो चाहिँ तपाईँले बोल्दै गरेको कुरो चाहिँ नि शैतानले कहिले पनि हलुका लिँदैन, कहिले हलुका लिँदैन। किनभने तपाईँको स्थान चाहिँ नि तपाईँ चाहिँ 2 in 1 हो। तपाईँ यो पृथ्वीमा पनि हुनुहुन्छ, स्वर्गमा पनि हुनुहुन्छ। हेर्नुहोस् है। अनि शैतानले हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ शरीरबाट हेर्दैन, उसले आत्माबाट हेर्छ। अनि मेरो आत्मा त कहाँ छ? पिताको दाहिने हातमा बसालिएको छ। अनि मैले बोल्दै गर्दाखेरि त अबै होइन, यो त प्रेसिडेन्ट भन्दा पनि खतरा मान्छेले बोलेको, उसलाई त्यो कुरो पछाउनु सक्दैन। यदि तपाईँलाई लाग्दैन भने नि तपाईँले मत्ती 4 अध्यायमा हेर्नु, यीशुले बोल्दै गर्दा लेखिएको छ, लेखिएको छ, लेखिएको छ। अनि बाइबलले के भन्दछ? शैतान चाहिँ भाग्यो। आमेन। यीशुले के गर्नुभयो? बाइसेप र कराटे देखाउनु भयो र त्यतिखेर उहाँले बोल्न मात्रै भयो। आमेन। देख्न चाहने मान्छेले बोल्न पर्दछ, असल देख्न चाहने मान्छेले बोल्न पर्दछ। आमेन। सबैले भन्नु आमेन। पवित्र आत्माले कहाँ काम गर्नुहुँदछ? कुन जग्गामा? वचनको आधारमा गरिने स्वीकार। आमेन। वचनको आधारमा। हामी धेरै पटक समस्याको आधारमा गरिने स्वीकारलाई गर्दछौँ, अभावको आधारमा गरिने स्वीकारलाई गर्दछौँ, हामी हाम्रो घरमा चल्दै गरेको परिस्थितिको आधारमा गरिने स्वीकार, त्यसले परिणाम ल्याउँदैन प्रिय। यीशुले, परमेश्वरले त्यो अन्धकार देख्दै गर्दा अन्धकारको आधारमा गरिने के भएर उहाँले स्वीकार गर्नु भएन। शून्यता थियो, शून्यताको आधारमा उहाँले स्वीकार गर्नु भएन। त्यहाँ बाइबलले के भन्दछ? आकार बिनाको थियो, आकार बिनाको आधारमा उहाँले स्वीकार गर्नु भएन। उहाँले जे देख्न चाहनुहुँदथ्यो त्यो बोल्न भयो। अनि बाइबलले भन्दछ त्यो हुन आयो। हालेलुया, हालेलुया। बोल्न पर्दछ। जब हामी बोल्छौँ पवित्र आत्माको उपस्थिति त्यहाँ हुन्छ। हालेलुया। सबैले भन्नु न हालेलुया, हालेलुया। त्यो क्षण नि पवित्र आत्माले वेट गरिरहनु भएको थियो, अन्धकारमा वेट गरिरहनु भएको थियो। जब परमेश्वरले प्लाट्टै बोल्नु, प्लाट चाहिँ होइन, प्लाट्टै बोल्नु भयो, पवित्र आत्मा र वचन मिलेर काम भयो। आमेन। सबैले भन्नु न आमेन। हामी धेरै पटक नि परमेश्वरले चलाएको सिद्धान्तलाई प्रयोग गर्दैन क्या, त्यो मान्छेले चलाएको सिद्धान्तलाई। अहिले हामीले बिरालोले बाटो काट्नु हुँदैन भनेको कुन चाहिँ ग्रन्थमा छ? त्यो मान्छेले बनाएको सिद्धान्त हो। हाम्रो छिमेकी एउटा त्यहाँ हुनुहुन्छ, के अरे ऊ नेपाली हुनुहुन्छ, अनि म गाडी कुदाएर गइरहेको हुन्छु, उनीहरूले पनि गाडी स्टार्ट गरिरहेको हुन्छ कि एउटा कालो बिरालोले बाटो काटिदिन्छ हौ। साथीहरूले गाडी स्टार्ट गरेको पनि च्याप्पै बन्द गर्छ। अनि म जान्छु, के भएको छैन त अहिलेसम्म, के भएको छैन त? सबैले मसँग भन्नु न आमेन। पवित्र आत्मा वेट गरिरहनु भएको छ। आमेन। पवित्र आत्मा के गर्दै हुनुहुन्छ अरे? वेट गर्दै हुनुहुन्छ। तपाईँले कहिले बोल्छ र अब म गरौँ यसको जीवनमा, म केही बनाऊँ, आमेन, शून्यतालाई आकार दिउँ भनेर, आमेन, अन्धकारलाई उज्यालो दिउँ भनेर, आमेन, अभावलाई प्रशस्त दिउँ भनेर पवित्र आत्मा पर्खिरहनु भएको छ।
अब तपाईँ र मैले बोल्ने काम हो। आमेन। दोस्रो जग्गा आज्ञाकारिताको जग्गा। हेर्नुहोस् है, पवित्र आत्माको वास कहाँ हुन्छ? आज्ञाकारिताको जग्गा। मलाई अचम्म लाग्छ, यो आज्ञाकारिता बाइबलको सबैभन्दा अनौठो आज्ञाकारिता हो। आउनुहोस् त हामी लुका 1 अध्यायको 38 हामी पढौँ। बाइबलले के भन्दछ? यहाँ पनि स्वर्गीयदूतले भलाकुसारी गरिरहेका छन् मरियमसँग, अनि मरियमलाई परमेश्वरको योजनाको बारेमा बताइदिइरहेको समयमा मरियमले सोध्दछिन् कसरी हुन आउँदछ। तर त्योभन्दा अलिकति तल पढ्नुभयो भने लुका 1:38 भन्दछ, अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गीयदूत तिनीबाट बिदा भए। आमेन। यहाँ नि मरियम जो चाहिँ विवाह गर्नका लागि मग्नी भएको छ, अनि यो मग्नी भएको व्यक्तिसँग स्वर्गीयदूतको भलाकुसारी हुँदैछ, वार्तालाप हुँदैछ। मरियम तिमी गर्भधारण हुनेवाला छौ। अनि मरियमले सोध्छ, कोद्वारा? पवित्र आत्माद्वारा तिमी चाहिँ के हुनेछौ? गर्भधारण। तर उसले आज्ञाकारिता भएको थिएन भने कि पवित्र आत्माको शक्ति आएर ऊ गर्भधारण हुन्थ्यो र? उसले यस भने नि त मरियमले, प्रभु साह्रो छ हौ, साह्रो छ। एउटा सिरियलमा भन्दो रहेछ नि, मलाई गाह्रो छ हौ, गाह्रो छ। उसले पनि भन्यो मलाई गाह्रो छ हौ, गाह्रो छ। तर सबैले भन्नु त, तर उसको जीवनमा गाह्रोपनमा पनि उसले के भन्यो, प्रभु साह्रो चाहिँ छ, तर तपाईँको दासीलाई तपाईँको वचन अनुसार होस्। तब अब त्यतिखेर नै पवित्र आत्माको अभिषेक आएर चाहिँ असम्भव कुरो, हेर्नुहोस् त, आजसम्म इतिहासमा कोही यस्तो जोडी छैन जसको गर्भधारण चाहिँ पुरुष र स्त्रीको सम्बन्ध बिना भएको, तर मरियमको चाहिँ भएको छ। किन असम्भव कुरा भएको छ? किन? सबैले भन्नु त किन? किनभने उसले चाहिँ परमेश्वरले भनेको कुरोलाई मानेकी थिए। आज्ञाकारितालाई नि हलुका नलिनुहोस् प्रिय। मैले नयाँ नियममा एउटा खण्ड पढ्दै थिएँ। नयाँ नियममा नि म खण्ड पढ्दै थिएँ। नयाँ नियममा पत्रुस चाहिँ पानीमाथि हिँडेको चाहिँ पत्रुसले मात्रै हो, तर पत्रुसको आज्ञाकारिता देख्दै गर्दाखेरि म अचम्मको लाग्दछ। पत्रुसले के भन्दछ भने, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि मत्ती 14 अध्यायको 28 के भन्दछ, पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। आँटिलो होइन यो व्यक्ति। तपाईँको कारमा ग्यासै छैन अनि पास्टर विनय म तपाईँको घरमा आउनुको लागि आज्ञा दिनुहोस् भन्दा हुन्छ? आउनुहुन्छ? लु कोही आउनुहुन्छ? त्यस्तो विश्वास छ? लु छ भन्नुहोस् त। बोटमा बसिरहेको छ, छालले हाने भने यता यता यताउता हुत्याइरहेको भयो भने बोटभित्र त छ नि त, नौकाभित्र त छ नि त। तर उसले के भन्यो, यो त तपाईँ हुनु भने नि यीशु, तपाईँ कहाँ पानीमाथि आउनका लागिलाई, हेर्नुहोस् है, तपाईँ कहाँ आउनका लागिलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा नै असम्भव असम्भव कुराहरू गर्नुहुन्छ। तर प्रश्न चाहिँ के को लागि? कसले चाहिँ भन्छ मेरो नाम एकदम कलर मेरो खतरा होस्, मलाई मान्छेले देख्दाखेरि वा भन्नु इम्प्रेस होस्। तर यहाँ पत्रुसले के भनेको छ, तपाईँ कहाँ आउँछु पानीमाथि हिँडेर चाहिँ, तर मेरो चाहिँ पानीमाथि असम्भव कुरा गर्ने मकसद चाहिँ एउटै मात्रै छ, तपाईँको कहाँ आउनुको लागि। मलाई धनी बनाउनुहोस्। किन? एभ्री विकेन्ड म पार्कमा जाउँ, पार्टी गरौँ। तपाईँलाई प्रभुले किन धनी बनाउनु? मलाई मेरो घरमा सुख च्यान दिनुहोस्। किन? बुढाबुढी घरमा के अरे घरमै बसेर चर्च नआउनुको लागिलाई? कतिजनाको त ठ्याक्सा ठुक्सु पऱ्यो बरु योभन्दा त अलिक स्वर्गीय त बरु चर्चमै छ, त्यही भएर पनि मान्छेहरू कतिजना सेवामा आउँछन्। सुन्नुहोस् है, तर यहाँ बाइबलले के भनेको छ, म तपाईँ जस्तै असम्भव कुरा गर्न चाहन्छु, तर अरू कुनै मोटिभ छैन तपाईँकोमा आउनका लागि। मलाई धनी बनाउनुहोस् तपाईँको महिमाको लागि। आमेन। मलाई देखिने बनाउनुहोस् तपाईँको महिमाको लागि। हालेलुया। मलाई फल्दो फुल्दो बनाउनुहोस् तपाईँको महिमाको लागिलाई। हामी त यहाँ के प्रार्थना गर्छ, मलाई खतरा बनाउनुहोस् मेरो कलरको लागिलाई। त्यही भएर कतिजनाको प्रार्थना यो सिलिङदेखि माथि जाँदैन। प्रभुलाई मोटिभ थाहा छ, परमेश्वरलाई मोटिभ थाहा छ।
म जहिले पनि भन्ने गर्छु, कोयर ग्रुप यहाँ कोही पनि अगाडि आउँदाखेरि तपाईँको मोटिभ चाहिँ तपाईँ देखिनु होइन, परमेश्वरमा मानिसलाई डोर्याउन हो। आमेन। सबैले भन्नु न आमेन। यति गलेर म अहिले नर्थ डाकोटामा हुनुपर्ने प्रिय, कति बिन्ती गरिरहेको थिएँ, बस्नुपर्छ तपाईँ, बस्नुपर्छ। अब अर्काको घरमा बस्दाखेरि कति मजा आउँछ लु भन्नुहोस् त, वक्ता कति मजा आउँछ लु भन्नुहोस् न। ठ्याक्क बेड राखिदिएको हुन्छ, पानी राखिदिएको हुन्छ, आमामामा नयाँ डस्ना राखिदिएको हुन्छ, थोरै मजा आउँछ। ठक्क उनीहरूको गाडी स्टार्ट गरेको हुन्छ, आफू गएर ठक्कै बस्नु पर्यो। कति सुखचैनको जिन्दगी हुन्छ। तर म यहाँ आउनका लागि किन मेरो मोटिभ छ प्रभुलाई थाहा छ, म मेरो मण्डली परिवारसँग हुनपर्छ। आमेन। म अर्काकोमा त झन् भेटी पनि पाउँछ उहाँ त। म प्रत्येक आइतबार प्रचार गर्ने बित्तिकै पास्टर बाबा आशिष लाग्यो भेटी भनेर आएको छ कोही, तर उहाँ त आफै आशिष लाग्यो भेटी भन्दै आउँछ। तर म यहाँ आउँछु किन? किनभने मेरो मोटिभ चाहिँ, मेरो धारणा चाहिँ के हो, म मेरो मण्डली परिवारसँग हुनपर्छ। कसैलाई गाडी नयाँ चाहिएको छ, मोटिभ के हो, धारणा के हो? ताकि जुन केटाले मलाई धोका दिएको छ नि पहिला त्यसलाई देखाउँ भन्ने हो। जुन केटीले पहिला मलाई नाइ भनेको छ त्यसलाई देखाउँ भन्ने हो? होइन, धारणा राम्रो हुनुपर्छ। सबैले भनौँ न आमेन। आज्ञाकारिताको जग्गा, सबैले भन्नु त आज्ञाकारिताको जग्गा। आज्ञाकारितालाई हलुका नलिनुहोस्। यो बाइबलले जे भन्छ नि सहर्ष मान्नुहोस्। आमेन। एउटा सानोभन्दा सानो वचनलाई पनि हलुका नलिनुहोस्, किनभने वचनको आज्ञाकारितामा चाहिँ के छ? आशिष छ। पत्रुसले के भन्यो? तपाईँ कहाँ आउनका लागिलाई मलाई आज्ञा दिनुहोस्। उसको विश्वासको स्रोत चाहिँ यीशुबाट आएको वचनबाट थियो। ऊ यीशुको चेला भएको कारणले पानीमा हिँड्न चाहेन। त्यो 12 जना प्रेरितको ग्रुपमा भएको कारणले गर्दा उसको विश्वासको स्रोत चाहिँ 12 जना चेलाको ग्रुपमा उसको नाम छ भनेर होइन, यीशुको चेला भनेर होइन, यीशु नजिक हुनुहुन्छ होइन, तर उसको विश्वासको स्रोत चाहिँ यीशुले बोलेको वचनमा छ। तपाईँको विश्वासको स्रोत पास्टर विनयले बोलेको होइन, तर परमेश्वरको वचनमा हुनपर्छ। सबैले भन्नु आमेन। उसले के भन्यो? तपाईँ हुनुहुन्छ भने पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि बाइबलले के भन्दछ? पानीमाथि आउन लाग्यो। अनि म एक दिन ड्राइभिङ गर्दै थिएँ, म पिट्सबर्गमै थिएँ, कौशिला म क्याब्रिना कता गइरहेको थियौँ, ड्राइभिङ गरिरहेको थिएँ। पानी चाहिँ के को लागि डिजाइन हुन्छ थाहा छ? किनभने पानी चाहिँ यसरी डिजाइन भएको हुन्छ, त्यो मान्छे त्यहाँ पर्ने बित्तिकै ऊ डुब्छ। हेर्नुहोस् है, किनभने the law of gravity, जस्तो उदाहरणको लागि यो माथि फ्यालिदिनुहोस्, यो तल आउँछ, किनभने यो तल जमिनको ग्राभिटीले उसलाई तान्दछ। कोही मान्छे पानीमाथि हिँड्यो भने ऊ के अरे डुब्छ। किन? किनभने पानीभित्र भएको त्यो ग्राभिटीको कारणले गर्दाखेरि। तर मजाको कुरो नि उसलाई चाहिँ डुबाएन। किन? आज्ञाकारिताले नै त्यो नियमलाई क्यान्सल गरिदियो। आमेन। कोही आज बिहान मात्रै म सोच्दै थिएँ, मैले दसवाङ दिँदै गर्दाखेरि नि त्यो त आज्ञाकारिता हो नि त, होइन? संसारको नियमले के भन्दछ? तैँले दिँदै गर्दा तेरो ब्याङ्क रितिन्छ। तर परमेश्वरको वचनले हेर्नुहोस् त, जे कुरोले तँलाई डुबाउन पर्ने त्यसलाई म क्यान्सल गरिदिनेछु। आमेन। सबैले भनौँ न आमेन। हामीले अरूलाई क्षमा दिँदै गर्दाखेरि त्यो वचनको आज्ञाकारिता हो नि त। हामी अरूको अगाडि कमजोर हुनुपर्ने, तर बाइबलले के भन्दछ? त्यो कमजोर होइन, त्यो बलवान व्यक्ति हो। सबैले भनौँ न आमेन, हालेलुया। त्यो छैटौँ दिनसम्म काम गरेर नि सातौँ दिन चर्च आउँदै गर्दाखेरि नि संसारले के भन्दछ? तैँले रेस्ट पाउँदैनस्। तर प्रभु के भन्नुहुन्छ? तँ मेरो सेवकाई राज्य र धार्मिकताको खोजी गरिस् भने म तँलाई थपिदिनेछु। हाम्रो शरीरलाई चाहिएको आराम थपिदिनु हुनेछ, रिफ्रेसमेन्ट थपिदिनु हुनेछ। आमेन। तपाईँ र मलाई बेचैनको जिन्दगी छ नि, मण्डली आउन सुरु गर्नुपर्छ, किनभने परमेश्वरले थपिदिन्छु भन्नुभएको छ। आमेन, हालेलुया। हेर्नुहोस् त, त्यो वाटर, त्यो पानी के को लागि डिजाइन हुन्छ? डुब्नका लागि। तर मजाको कुरो ऊ डुबेन, किन उसले वचनको आज्ञाकारितामा ऊ थियो।
अनि मलाई लाग्छ तपाईँ र म पनि कतिवटा शैतानले डिजाइन गरेको कुरोमा नि हामीलाई परमेश्वरले डुब्न दिनुहुन्न। जब हामी परमेश्वरको वचनको आधारमा अरूले भन्दै गरेको हुन्छ, तँ डुब्छस् हौ, तँ डुब्छस्, तपाईँलाई कतिजना गाउँलेले भन्दै गरेको होला, तपाईँको कानमा तपाईँको आवाज आउँदै गरेको होला, तैँले दसवाङ दिँदै गर्दाखेरि तँ रितिन्छ, तँ सकिन्छ, तेरोमा केही रहँदैन। तर परमेश्वरको वचनले भन्दछ, तैँले ल्याउँदै गर्दाखेरि, तैँले दसवाङ ल्याउँदै गर्दाखेरि म स्वर्गीयको झ्यालहरू खोलेर तँलाई आशिष दिनेछु। हालेलुया, आमेन। अरूलाई तपाईँले क्षमा दिँदै गर्दाखेरि तपाईँलाई भन्ला कमजोरी, तर बाइबलले भन्दछ तँ आफैले आफैलाई स्वतन्त्र बनाएको। आमेन। त्यही भएर नि परमेश्वरको वचनको आज्ञाकारितामा चाहिँ पवित्र आत्माको वास हुँदछ। हेर्नु त, मरियमले यस प्रभु भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको इम्पावरमेन्ट, पवित्र आत्माको उसले शक्तिलाई प्राप्त गरेर ऊ गर्भधारण भएको छ। मलाई के लाग्छ भने नि, परमेश्वरको वचनको आज्ञाकारितामा रहनुहोस् कि मलाई लाग्छ चिन्ह र चमत्कार तपाईँको लागिलाई नि खाजा हुनेछ। आमेन। तपाईँलाई सजिलो हुनेछ, तपाईँले फोर्स गर्न पर्दैन। तपाईँको लागिलाई नि सबैतिरबाट परमेश्वरले ढोका खोल्नुहुनेछ। कोही कोही बेला तपाईँलाई दसवांश हाल्नका लागि गाह्रो हुन्छ, कोही कोही बेला तपाईँलाई मण्डली आउनका लागि गाह्रो हुँदछ, कोही कोही बेला तपाईँले पवित्रतामा यो संसारमा जिउँदै गरेको संसार चाहिँ नि सदम र गमराको जस्तो छ संसार। तपाईँ कतिवटा काममा गएको जग्गामा पनि तपाईँलाई भन्छ, है you have a wife, तेरो बुढी छ? अनि अर्को अलिक पर अर्को क्वेसन के छ, तेरो गर्लफ्रेन्ड छ भन्छ। फेरि बुढी भएको मान्छेहरूको पनि के गर्लफ्रेन्ड हुन्छ, तर उनीहरूको हुँदो रहेछ। तर हामी चाहिँ परमेश्वरको वचनको आधारमा रहँदै गर्दा नि परमेश्वरले हाम्रै परिवारलाई स्वर्गीय जस्तो बनाउनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन। आज्ञाकारितालाई नि हलुका नलिनुहोस्। आज्ञाकारितामा पवित्र आत्माको वास हुँदछ। सबैले भन्नु आमेन। तेस्रो जग्गा, पहिलो जग्गा मैले के भने वचनको आधारमा गरिने स्वीकार। दोस्रोमा मैले के भने आज्ञाकारिताको जग्गामा पवित्र आत्माको वास हुँदछ। तेस्रो जग्गा, सबैले भन्नु त तेस्रो भन्नुहोस् त, वचन सुनिने जग्गामा। वचन सुनिने। हामी मध्ये कतिजनालाई म ठाडै निधाएको देख्छु, तर त्यही व्यक्ति घरमा कस्तो एनर्जेटिक हुन्छ, त्यही व्यक्ति सिरियल हेर्दा क्या एनर्जेटिक हुन्छ, त्यही व्यक्ति भद्रगोल हेर्दाखेरि क्या एनर्जेटिक हुन्छ, साथी गएर अगाडिको सिटमा बसिरहेको हुन्छ घरमा पनि। मोबाइलको ब्याट्री सकिन्छ भनेर के गर्छ, चार्जर पनि ठ्याक्कै छेउमा ल्याएर राख्छ। तर जब हामी वचन सुन्ने कुरोमा सम्झौता गर्छौँ नि, पवित्र आत्माको वास त्यहाँ हुँदैन प्रिय। किनभने पवित्र आत्माले चाहिँ जहिले पनि वचनको आदर गर्नुहुन्छ। इनफ्याक्ट यीशुले के भन्नुभयो, मैले जे जे भनेको छु नि पवित्र आत्माले तिमीहरूलाई याद दिलाइदिनेछ। आमेन। सबैले भन्नु न आमेन। एक दिन कर्नेलियस भन्ने व्यक्तिले दर्शनदेखि पठाउँछन्, पत्रुसलाई बोलाउँदछन् आफ्नो घरमा। के को लागिलाई? वचन सुन्नका लागिलाई। कर्नेलियस चाहिँ धनीमा धनी व्यक्ति अनि संसारिक रूपमा हेर्ने भने पनि कप्तान हो, हाई ऱ्याङ्किङ मान्छे, तर वचन सुन्नका लागि कुनै पनि बहाना बनाएको छैन। हामी जहीँ पुगौँ, हामीलाई परमेश्वरले जहीँ नै स्ट्याटसमा, जहीँ पोजिसनमा, तर वचन सुन्नका लागि बहाना नबनाऊ। आमेन। सबैले भन्नु न आमेन। तर आजको मण्डलीलाई हामीले हेर्ने भने पवित्र आत्माले किन काम गर्नु भएन भन्दा पनि पवित्र आत्माले सुन्ने मण्डलीको माग गर्दै हुनुहुन्छ। यहाँ बाइबलले के भन्दछ, पत्रुस आयो कर्नेलियसको घरमा अनि प्रचार गर्न लाग्यो। प्रेरित 10:44 यसरी भन्दछ, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लन भयो। यहाँ बाइबलले भनेको छैन वचन सुन्दा उङ्ने भनेको छैन, वचन सुन्दाखेरि पिसाब गर्न जाने कोमा भनेको छैन, वचन सुन्दा मोबाइल हेरेर घोप्टो पर्ने कोमा भनेको छैन, वचन सुन्दा फुटबलको स्कोर कहाँ पुग्यो त्यो भनेको छैन बाइबलले। तर वचन बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लन भयो। आमेन।
आजसम्म पिट्सबर्गमा बसेको म 11 वर्ष 10 वर्ष भयो। यो सेप्टेम्बर 20 तारिक म अमेरिकाको 20 वर्ष 10 वर्ष हुन्छ। आजसम्म मेरो 4वटा घर फेरिसके, कुनै स्ट्रिटमा पनि एरोप्लेन ल्यान्डिङ भएको छैन। एरोप्लेन त के रे, हेलिकप्टर आएर बसेको छैन अन्त। किनभने प्लेन ल्यान्डिङ हुने जग्गा चाहिँ एयरपोर्ट हो। पवित्र आत्मा त्यही चर्चमा मात्रै ल्यान्डिङ हुन्छ जुन मण्डलीमा चाहिँ वचन सुन्नका लागि माहिर हुन्छ। तर हामी के गर्छ, वचन सुन्नका लागि यता कोट्याउँछ, काउसो परेको जस्तो कनाको कना यता र उता गर्छ, डढालो दुख्ने बिराम त्यतिखेरै सुरु हुँदछ। बाइबल स्कुलको तेस्रो ब्याचमा हाम्रो सरिता बहिनीलाई थाहा हुनुपर्छ, तेस्रो ब्याचमा एउटा स्त्री आउनु भएको थियो न्यासभल टेनेसीबाट। उसको आमा र उसको चाहिँ यो डढालो दुख्ने बिराम, अनि वचन सुरु हुने बित्तिकै पास्टरलाई बहाना लगाएर बाहिर जानुहुने अरे, जहिले पनि बाहिर जानुहुने अरे। मैले सुनाइको शक्तिको बारेमा प्रचार गर्दै थिएँ बाइबल स्कुलमा। त्यो स्त्रीलाई त्यतिखेर पनि डढालो दुख्ने बिराम सुरु भइसक्यो उसलाई, तर उसलाई के पवित्र आत्माले के भन्यो, बस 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 बस। मैले वचन सिद्ध्याएँ पनि त्यो स्त्रीले गभाइदियो, वचन सुन्दा सुन्दै म निको भएँ। यहाँ हेर्नुहोस् न, पवित्र आत्मा कुन चाहिँ जग्गामा ओर्लन भयो, जुन जग्गामा वचन सुन्नै भइरहेको थियो। त्यही भएर तपाईँलाई असजिलो हुन्छ, तर पनि वचन सुन्ने कुरोमा आनाकानी नगर्नुहोस्। एक दिन मलाई प्रभुले के भन्नुभयो भने नि, सुनाइबाट के पैदा हुन्छ? सबैले भन्नु त, सुनाइबाट के पैदा हुन्छ? अनि परमेश्वरले के भन्नुभयो भने मलाई, विश्वासको वातावरण चाहिँ परमेश्वरलाई काम गर्नका लागि सजिलो वातावरण। जस्तो मलिलो भूमिमा बिजन उम्रिनका लागि सजिलो हुँदछ नि, विश्वासको वातावरण पनि परमेश्वरले इजिली, छोरी तेरो विश्वासले तँ निको भइस्। प्रभुले के भन्नुभयो, छोरा तेरो विश्वासले तँ निको भयो। किनभने विश्वासको वातावरणमा परमेश्वरले इजिली छिटो छिटो सजिलो काम गर्न सक्नुहुन्छ। तर विश्वास फेरि मागेर आउँदैन, विश्वास उपवास बसेर आउँदैन। विश्वासको लागि के गर्नुपर्छ? सुन्नुपर्छ। सुन्दैन नि त, हामी त उङ्गिरहेको हुन्छ ठाडै, घरमा निन्द्रा पुग्दैन कि के पुग्दैन कुनै। अनि उसले चाहिँ भन्छ पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ। पवित्र आत्माले त्यही मण्डलीमा काम गर्छ जुन मण्डली चाहिँ प्रभुको वचन सुन्छ। आमेन। हामी त घरैमा बस्दाखेरि पनि वचन सुन्छ र, वचन उता लगाइरहेको छ भने यता अर्कै मोबाइल हेरिरहेको हुन्छ। बाबामाले उता हेरिरहेको छ, उता फुटबल हेरिरहेको हुन्छ, उता हेरिरहेको छ, इन्डियन रियालिटी सो हेरिरहेको हुन्छ यतातिर। तर पवित्र आत्माले जहिले पनि वचन सुनाइको माग गर्नुहुन्छ। आमेन। सबैले भन्नु न आमेन, सबैले भन्नु आमेन। नयाँ नियममा यीशुले नि 6 चोटि कि 7 चोटि भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस् भनेर भन्नुभयो। 7वटा मण्डली जो पुरानो के अरे व्यवस्थाको के अरे प्रकाश वाक्यको 7वटा मण्डलीमा परमेश्वरको आत्माले जे भन्नुहुन्छ, बाइबलले के भनेको छ? सुन, पवित्र आत्मा मण्डलीलाई के भन्दै हुनुहुन्छ। त्यहाँ पनि समस्या रहेछ क्या हो त्यो मण्डलीमा पनि। अनि मण्डलीमा जहाँ सुनाइको समस्या छ नि, म तपाईँलाई बताउनु छु, 40 दिन त के र तपाईँ 6 महिना पनि उपवास बस्यो भने नि तपाईँको प्रार्थनाले केही गर्दैन, केही गर्दैन। तपाईँले हितोपदेशमा एउटा पद छ, म आज भेटाउँदिनँ होला, तर हितोपदेशमा नि जसले परमेश्वरको वचनलाई सुन्न इन्कार गर्छ उसको प्रार्थना चाहिँ प्रभुको अगाडि घृणित हो भनेको छ, घृणित हो भनेको छ। तपाईँ वचन सुन्नुको लागि तपाईँ केही छैन तपाईँकोमा। तपाईँलाई नेपाली भन्छ न तातो न चिसो, न लुतो न कनाई। तपाईँलाई परमेश्वरको वचन सुन्नुको लागि केही छैन। तपाईँलाई चर्चमा आउँदा हाजिरी दिनु, yes pastor I'm here, yes pastor I'm here, yes pastor I'm here, न न न न न होइन, कहाँ जाँदैछु म? वचन सुन्नको लागि। आमेन। किनभने वचन सुन्ने माथि चाहिँ पवित्र आत्मा ओर्लन भयो। वचन सुन्ने मान्छे चङ्गाइमा डोरिँदछ, वचन सुन्ने मान्छे परमेश्वरको निगाह हुँदछ। आमेन। किनभने यो मैले भनेको नि, यो बाइबलले भनेको। हालेलुया। त्यही भएर पवित्र आत्माले चाहिँ वचन सुन्ने मण्डलीलाई पर्खिरहनु भएको छ। सबैले मसँग भन आमेन, सबैले भन आमेन।
नयाँ नियममा यीशुले 5000 को एउटा बथानलाई खुवाउनु भयो, 4000 को एउटा बथानलाई खुवाउनु भयो। तर तपाईँलाई थाहा छ यीशुले त्यो 5वटा रोटी र 7वटा रोटीलाई किन गुणनात्मक तरिकाले वृद्धि गर्नुभयो? किनभने यिनीहरूले 3 दिन वचन सुनेका थिए। कति दिन अरे? त्यही भएर मलाई 3 दिनको कन्फरेन्स कहाँबाट आयो भनेको त यहाँबाट आएको रहेछ नि त, यहाँबाट आएको रहेछ। अब कतिजनालाई लागेको होला कन्फरेन्स कहाँ छ बाइबलमा? यहाँ छ। हामी त पिसाब गर्ने इन्टरभल दिन्छ पो त, लन्च पनि रेडी बनाउँछ। तर यीशुको पालामा त थिएन, वचन सुनिसकेपछि मात्रै खाऊ जाऊ जाऊ। त्यही भएर हामीले अहिले कन्फरेन्स गर्दा प्रोग्राम गर्दाखेरि बेलुका गर्छौँ, थपकना 2 घन्टाको सेवा, भेटी उठाउँछौँ, वचन सुन्छौँ, आमेन, जय मसीह, घर जानुहोस्। किनभने मण्डली चाहिँ नि वचन सुन्नका लागि, सबैले भन्नु त वचन सुन्नलाई। एक दिन मलाई प्रभुले के भन्नुभयो भने एउटा अर्को खण्ड छ म चलाउने, यहाँ हेर्नुहोस् है, तँ वचन सुन्नका लागि आइस भने प्रभुले के भन्नुभयो? म निको पार्नका लागि आउनेछु। यहाँ के भन्दा तँ वचन सुन्नका लागि आइस भने म तँलाई पवित्र आत्माले भर्नेछु भनेको हो नि त यो पदले त। तिनीहरू चाहिँ पवित्र आत्माले किन भरिए? उनीहरू अन्य भाषामा किन बोले? उनीहरू पवित्र आत्माको अभिषेकमा किन डोरिए? पवित्र आत्मा त्यो जग्गामा किन ल्यान्डिङ हुनुभयो? किनभने त्यो जग्गामा चाहिँ सुन्ने व्यक्तिहरू मात्रै थिए। अनि बाइबलले भन्छ अरू कतिजना सुन्दै थिए, सुनेको थिएन त्यो थाहा छैन, तर जो जसले सुन्दै थिए, कोही त थियो होला नि त, एकैछिन है पास्टर बाबु म टोइलेट गएर आउँछु पत्रुसलाई भन्दै थियो होला नि त। तर यो बाइबलले के भन्छ? वचन सुन्ने माथि मात्रै। आमेन। त्यही भएर वचन एक मलाई ज्ञान अङ्कलको घरको मनपर्छ, जहिले हेर्छु पास्टर बाबुलाई कल गर्दाखेरि पनि पछाडि वचन बजिरहेको हुन्छ। किनभने वचन सुन्नेकोमा चाहिँ के हुन्छ? विश्वास हुँदछ। अनि विश्वासको वातावरण परमेश्वरलाई नि सजिलो वातावरण। आमेन। सबैले भन्छ सजिलो। प्रभुलाई नि साह्रो पर्दैन कि त्यो जग्गामा काम गर्नको लागि। यिनीहरूले नि मैले पवित्र आत्मा पाउँदाखेरि कसरी पाएको थाहा छ? घाँटी नै सुकेको थियो। कराउँदा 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 ए पवित्र आत्मा आऊ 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 भन्दा भन्दा घाँटी के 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 भएको थियो। तर यहाँ बाइबलमा पढ्दै गर्दाखेरि नि के के पनि हुँदैन, साह्रो पनि गर्नु पर्दैन, तर उनीहरूले चाहिँ नि पवित्र आत्माको अभिषेकलाई भरिभराउलाई पाएको छ। सबैले मसँग भन्नु आमेन। कतिजना प्रभु त मसँग बोल्दै हुनुहुन्छ जस्तो लागिरहेछ। परमेश्वरको वचन चाहिँ कसैलाई पनि यहाँ कतिजना कस्तो हुनुहुन्छ अहिले? आज चाहिँ त्यो आए त साँच्चै नै त्यसलाई लाग्थ्यो हौ, त्यसलाई लागोस् कि नलागोस्, तर आज वचन चाहिँ यहाँ आउनु भएको छ, म बोल्दैछु, प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। आमेन। हामी चाहिँ धेरैपटक अर्कालाई, तपाईँ रेस्टुरेन्ट बस्दाखेरि आज त मिठो बनाएछ हौ, त्यो आएको भए हुन्थ्यो भन्नुहुन्छ र? त्यस्तै हो यहाँ पनि, त्यो आओस् कि नआओस्, तर आज परमेश्वरको वचन तपाईँकोमा आउँदैछ। सबैले भन्नु आमेन। तेस्रो जग्गामा भने मैले चौथो जग्गा चाहिँ कहाँ हो? प्रार्थनाको जग्गा। यो फास्ट फुडको जमानामा फास्टिङ भन्ने गायब भयो। यो जानकारीवाला प्रार्थना हुन्छ नि, प्रभु अब म उठेँ, काममा जान्छु, दिनभरि मेरो साथमा हुनुहोस् ल। प्रभु त नि गोठालो जस्तो उठ्दा पनि तपाईँको छेउमा, काममा जाँदा पनि तपाईँको छेउमा, गाडी चाहिँ नठोकेस् है प्रभु, गाडी त नि तपाईँको के परमेश्वर त गाडीको वरिपरिको चौकीदार जस्तो भएको छ अहिले धेरैजनाको। तर प्रार्थना भनेको त्यस्तो होइन। प्रार्थना चाहिँ परमेश्वरसँग तपाईँको वार्तालाप भइरहेको हुँदछ। सबैले भन्नु आमेन। पत्रुस र यूहन्नालाई पक्रियो नयाँ नियममा, उनीहरूलाई झ्यालखानमा राखियो। अनि यहाँ बाइबलले के भन्दछ? उनीहरू स्वतन्त्र भएर बाहिर निस्के। हेर्नुहोस् है, उनीहरू छुटकारा भएर बाहिर निस्किएको बेलामा उनीहरू पार्टी गर्नुपर्ने समयमा प्रेयर पो गरिरहेको छ। अहिले मलाई के लाग्छ भने नि, यो अमेरिकन माहौल पार्टी प्रेयर भन्दा पनि ज्यादा पार्टीको माहौल लागेको छ। अनि बाइबलमा पार्टी नगर्नु भनेर कहिले पनि भनेको छैन। अनि पार्टीले चाहिँ फेरि परमेश्वरको उपस्थिति ल्याउँदैन है फेरि, प्रेयरले चाहिँ ल्याउँछ। आमेन। कुन कुन चर्चमा त चर्चमै तिजको गाना लगाएर नाचिरहेको रहेछ।
अचम्म लाग्दो। हामीले परमेश्वरको भवनलाई चाहिँ प्रार्थनाको भवन भनेको छ। हालेलुया। यहाँ बाइबलले के भन्दछ? जब तपाईँले प्रेरित 4 अध्यायको 31 पढ्नु हुँदछ, बाइबलले के भन्दछ? तिनीहरू प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँ चाहिँ कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। कहाँ भरिए? प्रार्थना गरेको जग्गामा। हेर्नुहोस् है, पवित्र आत्माको लिटरली उपस्थिति त्यहाँ छ। प्रार्थना गर्ने मण्डलीलाई नै पवित्र आत्मा चाहिँ नि हाम्रो माझमा हुनुको लागि कन्जुसाइ गर्नुहुन्न। अनि यहाँ बाइबलले भन्दछ सबै पवित्र आत्माले भरे तिनीहरू साहससित परमेश्वरको वचन बोले। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु न आमेन। सम्पूर्ण मण्डली नि यहाँ चाहिँ के गर्नु पर्थ्यो? विश्वासी हो भने त्यो एउटा खालको जुस हुँदो रहेछ नि, बियरको बोतल जस्तो। म त कोही कोही बेला बोक्नु त पास्टरले पनि खान थालेछ कि जस्तो लागेर त्यति बोक्दिनँ म त्यो। सुन्नुहोस् ल, यिनीहरू त पार्टी गर्नुपर्ने नि त। पत्रुस र यूहन्ना छुटे, तर बाइबलले के भन्दछ? यिनीहरू पार्टी गरेनन्, यिनीहरू प्रार्थना गरे। अनि बाइबलले के भन्दछ? उनीहरू बसेको जग्गा चाहिँ कम्प भयो। अनि बाइबलले भन्दछ उनीहरू कामै मात्रै होइन, धेरैजना मान्छे चाहिँ काम छ क्या, पवित्र आत्माले भरिँदैन। तर यहाँ बाइबलले के भनेको छ? सबै, यहाँ बाइबलले के भन्छ? सबैजनामा पवित्र आत्माले भरिए। आमेन। अनि उनीहरूमा के आयो? साहस आयो। सबैले भन्नु न आमेन। सबैले भन्नु आमेन। प्रार्थना। अनि जानकारीको लागि प्रार्थना नगर्नुहोस्। क्याब्रिनाको प्रार्थना देख्छु म बिहानै उठ्ने बित्तिकै, Father God, I have a good dream. ओहो, उसलाई ब्याड ड्रिम देख्दाखेरि साह्रै पर्छ। राम्रो सपना देखेँ, अब म ब्रेकफास्ट खान्छु, स्कुल जान्छु। हाम्रो विश्वासीको प्रार्थना पनि धेरैको त्यस्तो छ। यिनीहरूले त्यो खालको जानकारीको प्रार्थना गरेर पवित्र आत्मा ओर्लिएको होइन। यिनीहरू साँच्चै नै माथिल्लो लेभलको प्रार्थना होइन, गहिरो लेभलको प्रार्थना गर्ने। सबैले भन्नु न आमेन। गहिरो लेभल, सबैले भन्नु त गहिरो लेभलको पवित्र आत्माको इन्भल्भमेन्ट त्यही जग्गामा हुन्छ जहाँ चाहिँ एकताको युनाइटेड प्रेयर हुँदछ। कतिबार हाम्रो मण्डलीमा युनाइटेड प्रेयर हुँदै गर्दाखेरि नि परमेश्वरले नि काम गर्न थाल्नुहुनेछ। आमेन। सबैले भन्नु आमेन। पाँचौँ जग्गामा, एकताको जग्गामा। कहाँ अरे? एकताको। एउटै घरमा बस्छन्, कति फाइट खेल्छन्, परको हेर्ने त कति मिलेर बसेको, भित्र लाउनुपर्छ दूरबिन, अनि मात्रै थाहा हुन्छ कति को को चाहिँ लडाइँ गर्दैछ। बाइबलले एकै घरमा बस्नु चाहिँ एकता भनेको होइन, तर रियल एकता चाहिँ मनमुटाव नहुनु ने कुरालाई भनेको। सबैले मसँग भन्नु आमेन। प्रेरित 1 अध्यायको 14 देखि 15 सम्म बाइबलले के भन्छ? कतिजना स्त्री र यीशुकी आमा मरियम अनि उहाँका भाइहरूको साथमा यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। सबैले भन्नु त एक मनका। हेर्नुहोस् है, बाइबलले के भन्दछ? They were praying in one place, in one accord and with one mind. उनीहरू एकै मनको भएर प्रार्थना गरिरहेका थिए। 15ले भन्दछ, ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या प्राय 120 जना र भने। एक जग्गा कुनै जेन्डर डिस्क्रिमिनेसन छैन। तपाईँले मुसलमानलाई हेर्नुभयो, मुस्लिमलाई हेर्नुभयो भने स्त्री उनीहरूको साथमा आएर उनीहरूलाई नमाज पढ्न पाउँदैन। तर हाम्रो मण्डलीमा चाहिँ कुनै पनि जेन्डरको के अरे जेन्डर डिस्क्रिमिनेसन हुनु हुँदैन। केटी अगाडि आएर उभिनु हुँदैन, केटा मात्रै आउनु पर्दछ। यो बाइबलले काहीँ भनेको छैन। यही खण्डमा पनि हेर्नु, यो खण्डमा चाहिँ केटा पनि छ, केटी पनि छ। आमेन। सबैले भन्नु न आमेन। अनि उनीहरू केटा र केटी भएर के गरिरहेको छ? पार्टी गरिरहेको छ, प्रार्थना गर्दैछ। एकताको जग्गा। अनि यहाँ बाइबलले के भन्दछ कि उनीहरू चाहिँ एकता हुँदै गर्दा डिभिजन थिएन प्रिय। त्यहाँ कतिजनालाई त पत्रुसदेखि रिस उठेको थियो होला नि त, होइन? कतिजनालाई त मतीदेखि रिस उठेको थियो होला, पहिला धेरै ट्याक्स उठाइदिएको थियो होला। प्रार्थना गरेर चाहिँ इसको नाममा यो चाहिँ किन चाहिँ 120 जनाको ग्रुपमा यसको चाहिँ गाडी चाहिँ कालाले ठक्काइहाल्नु पर्थ्यो, यस्तो खालको प्रार्थना गरेको छैन तिनीहरू। यो बाइबलले के भनेको छ?
One mind with one accord, एउटै मनको भएर प्रार्थना गर्दै थिए। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो वर्ल्ड एन्ड लाइफ चर्चमा पनि नि परमेश्वरले एकता दिइरहनु भएको छ। त्यही भएर त काम हुँदैछ त। पवित्र आत्माले जुन कुनै ठाउँमा काम गर्नुहुन्न प्रिय। कतिजनाको प्रार्थना के छ? प्रभु हामीलाई सङ्ख्यात्मक रूपमा बढाउनु। त्यो घर त्यो मण्डलीभित्र हेर्नु पर्दछ, एउटा जातकोले अर्को जातलाई विरोध गरेको छ, गुच्ची बोक्नेले एडिडासलाई विरोध गरेको छ, के अरे अरू के छ हौ ब्रान्ड त गुच्ची मात्रै आउँछ जहिले पनि, यो गुची गुची भएर होला कि। गुटबन्दी छ मण्डलीमा। अहिले हाम्रोमा पो त्यति ज्यादा केही छैन त। म त यत्रो अमेरिकाको कतिवटा चर्चमा जान्छु है, आमामामामामा पास्टरलाई त गोमन सर्पले ठुङ्गे जस्तो ठुङ्छ, विरोध गर्दछ। 50 जनाको बिचमा गुटबन्दी छ, झैझगडा छ भने परमेश्वरले कसरी 100 जना बनाउने? यहाँ बाइबलले के भन्दछ? 120 जनामा नि कुनै भेद थिएन, कुनै विभाजन थिएन। अनि जब सबैले भन्छ, जब प्रेरित 2:1-4 के भन्छ, जब पेन्टिकोसको दिन आयो। हेर्नुहोस् है, जब सबैले भन्छ जब, यहाँ बाइबलले के भनेको छ, जब पेन्टिकोसको दिन आयो। हेर्नुहोस् है, पवित्र आत्मा कहाँ आउनुभयो? त्यही जग्गामा आउनुभयो जहाँ एकतामा प्रार्थना गरिरहेका थिए। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने यीशु ख्रिस्ट स्वर्गारोहण हुनुहुँदाखेरि नि यीशु चाहिँ 500 जनाको माझबाट जानुभएको। कतिजनाको अरे? सबैले भन्दा कतिजनाको अरे? 380 जनामा ओर्लाउनु पर्ने नि त पवित्र आत्मा। सङ्ख्या त धेरै त त्यो हो नि त, छोडेर जाने। तर जहाँ एकताको जग्गा छ त्यो जग्गामा पो पवित्र आत्मा नि के हुन्छ, लोभ लाग्दो तरिकाले आउनु भयो। सबैले भनौँ न आमेन। हाम्रो मण्डलीहरूमा पनि नि पवित्र आत्माले काम नगरेको होइन, तर हाम्रो मण्डलीहरूमा पवित्र आत्माले एकताको आत्मालाई देख्नु भएको छैन, लिडिङ दिएन। तोसरोटी होप, तोसरोटी कस्तो हुन्छ, होप फुलिदिएको जस्तो। कोही बेला झुकिएर जयमसी गरेन, होप। कसैलाई मण्डलीमा बढाउँदै गर्दाखेरि अर्कोलाई नरमाइलो लाग्छ, हामी चाहिँ छैनौँ क्या हो। तर यहाँ तपाईँले देख्नुहुँदछ नि, म बढ्ने कि तँ बढ्ने होइन, सबै एकै जग्गामा एकतामा। आमेन। हामी एकतामा कुरा गर्दै बनाउँदै गर्दाखेरि नि स्वर्गीय चुपो लागेर बस्दैन हो प्रिय। यिनीहरूले आकाशलाई टाढो पारेर नै प्रार्थना पनि गरिरहेको छ, कहिले आउँछ हो पवित्र आत्मा, कहिले आउँछ भनेको छैन। हामीले यहाँ एकता बनाउँदै गर्दाखेरि नि स्वर्गीयले तपाईँ र मेरो लागि काम गरिरहेको हुँदछ। घरमा पनि हेर्नुहोस्, एकता बनाउँदै गर्दाखेरि नि हाम्रो घरहरूमा पनि परमेश्वरले नचिताको कामहरू हुन थाल्नेछ। आमेन। सबैले भन्नु आमेन। अब यहाँ पवित्र आत्माले काम गर्नु भएन भन्ने कुरा होइन, तर यहाँ चाहिँ प्रश्न के छ, पवित्र आत्माले चाहेको जस्तो जग्गा चाहिँ किन छैन त? किन चाहिँ छैन त? हामी कोही कोही बेला हिमाल भाइसँग कुरा गर्छ, उहाँको कतिजना मित्रहरू हुनुहुन्छ, उहाँ अरू अरू मण्डलीको परिस्थिति देख्दै गर्दाखेरि त माया पो लाग्छ, माया पो लाग्छ। अनि हामी हाम्रो मण्डलीमा आउँदै गर्दाखेरि मलाई सबैभन्दा फेभरेट चर्च नै हाम्रो मण्डली हो। मण्डली हो। यहाँ कसैले के लुगा लगायो त्यो पनि भन्दैन, के जातको त्यो पनि भन्दैन, तिम्रो हाइट कति कम्ती भएछ त्यो पनि भन्दैन, तिमी कति लाम्चे त्यो पनि भन्दैन, तिमी त आज कस्तो कस्तो गनायो त्यो पनि भन्दैन, तिमी चाहिँ ग्यालेक्सी बोक्ने रहेछौ, म चाहिँ आइफोन मात्रै बोक्ने। जब मण्डलीमा नि विवाद हुँदैन नि, पवित्र आत्माले त्यो जग्गामा छिट्टो काम गर्नुहुन्छ। यहाँ बाइबलले के भन्दछ, जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। आमेन। त्यही भएर यो जुमको सङ्गतिमा पनि तपाईँले हेर्नुभयो भने नि कति बार चाहिँ के हुँदछ, फाल्टै फाल्टै जग्गाबाट भेला हुँदछ कि, तर एकै मनको हुँदैन प्रिय, एकै मनको हुँदैन। एकै मनको हुने थियो भने त तिनीहरूले आफ्नो अनुहार देखाइहाल्थे नि हौ।
एक एक मनको भयो भने त अनुहार देखाइहाल्थ्यो नि। अनि बाइबल भन्छ, अनि स्वर्गीयबाट अचानक, सबैले भन्छ अचानक, कुन जग्गामा काम हुन्छ थाहा छ? अचानक जुन जग्गामा, जुन मण्डलीमा चाहिँ एकताको मण्डली हुन्छ। आमेन। हामी अहिले देख्ने गर्ने गर्दछौँ, कसैले पनि मन नदुखाउनुहोस् ल। हामी अमेरिकामा भुटनिस मण्डलीहरूमा के देख्छौँ? विश्वले विश्वकै चर्च मात्रै गइरहेको छ, तामाङले तामाङकै पास्टरकोमा मात्रै गएको छ। रिसेन्टली मैले एउटा सुनेको, एकजना छेत्रीले के भने अरे भने, म तिमीहरूको मण्डली आउँदैन, मलाई छेत्री पास्टर चाहियो भने अरे, म त्यो गएको जग्गामा। अनि अन्तिममा त चन्द्रायन पनि गरेछ साथीले। जब हामी यो विभेद हुन्छ नि, विभेद हुन्छ, हेर्नु, मोटी केटीहरूको छेउमा लुती केटी जाँदैन अहिले। अभिषेक सर्छ अरे, के को अभिषेक सर्छ? मोटी हुने अभिषेक सर्छ र? कतिजना प्रभुको दासहरू गरिबको घरमा जाँदैन, गरिबको घरमा जाँदैन। कोरोला कुदाउने त मै थिएँ, अहिले पो ट्रान्सफर भएको। कोरोला कुदाउनेकोमा जाँदैन। तर जब मण्डलीमा विभेद हुँदैन नि, मण्डलीमा एकता हुँदछ नि, यिनीहरूले मागेको हो र स्वर्गीयले अचानक पठाएको आशिष हो। आमेन। हाम्रो परिवारहरूमा पनि स्वर्गीयले नि अचानक आशिष पठाउँछ हौ। आमेन, हालेलुया। अनि यहाँ बाइबलले के भन्दछ? आगो बतासको झोका जस्तै एउटा आवाज आयो, तिनीहरू बसेका पुरै धेरै भरिदिए। अर्को स्लाइडमा जाउँदा हामी आगोको जिब्रोहरू जस्तै तिनीहरूका हात देखा परे र भाग भाग भएर तिनीहरूका हरेक माथि बसे, अनि तिनीहरू सबैजनामा पवित्र आत्माले भरिए। पवित्र आत्माले कहाँ भरिन्दछ? जुन मण्डलीमा एकता छ। लिटरली पवित्र आत्माको उपस्थितिको रेफरेन्स दिएर मैले आज बोल्दैछु प्रिय। अनि यहाँ बाइबलले के भन्दछ? अनि पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे। अर्को भाषाले भन्यो भने नि, पवित्र आत्माले नि छिट्टो र सजिलो तरिकाले काम गर्ने मण्डली चाहिँ नि एकताको मण्डली हो। परिवारमा एकता कायम गर्नुहोस्। आमेन। मण्डलीमा हामी एकता कायम गरौँ। कसैले तपाईँलाई आएर विभाजनको कुरा गर्दै गर्दै गर्दाखेरि नि तपाईँले नि हुँदैन, यो गलत हो भन्न सक्नुपर्छ। किनभने शैतानले चाहिँ के गर्दछ भने नि, उसले चाहिँ जहिले पनि विभाजनद्वारा मण्डलीलाई नष्ट गर्न चाहँदछ। तर पवित्र आत्माले त्यही जग्गामा मात्रै काम गर्नुहुन्छ जहाँ एकता छ। आमेन। अब प्रश्न यो यहाँ यो होइन, पवित्र आत्माले किन काम गर्नु भएन? प्रश्न यहाँ यो कि हामीले के गर्न चुकिरहेका छौँ ताकि पवित्र आत्माले काम गरिरहनु भएको छैन? के हाम्रो वचनको आधारमा गरिने स्वीकार छ? के हाम्रोमा आज्ञाकारिता छ? के हाम्रोमा प्रार्थनाको जग्गा छ? के हाम्रोमा एकताको जग्गा छ? छ? यदि यो छैन भने नि हामीले पवित्र आत्मालाई जति नै चर्को स्वरले प्रार्थना गरे भने पनि त्यो जग्गामा पवित्र आत्माले काम गर्नुहुन्न। लिटरली मैले तपाईँलाई पवित्र आत्माको नाम नै उच्चारण भएको रेफरेन्सद्वारा तपाईँहरूलाई मैले बोलेको छु। यस कारणले गर्दा अब हामी यो 9 वर्षमा लाग्दै गर्दा नि हामी अलरेडी एकतामा छौँ। आमेन। हाम्रो मण्डली अलरेडी मजबुत छ, तर अझै हामी एकतामा मजबुत बनाऊ कि। मलाई के लाग्छ भने नि, यो पिट्सबर्गमा परमेश्वरले हामीलाई त्यत्तिकै ल्याएको होइन, त्यत्तिकै ल्याएको होइन। परमेश्वरले काम त गर्नुहुन्छ। आमेन, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। उनीहरूले एकतामा प्रार्थना गर्दै गर्दा पवित्र आत्माले भर्यो। एकतामा प्रार्थना गर्दै गर्दाखेरि नि त्यहाँ पवित्र आत्माले सबैलाई भरेको छ। अनि यहाँ एउटा शब्द चलाएको छ, अचानक। अचानक भनेको तपाईँले नचिताएको जग्गामा, समयमा पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन। सबैले भन्नु आमेन। कतिजना आशिष हुनुभयो वचनदेखि? हामी ठुलो ताली बजाएर प्रभुको वचनको लागि।